आज त अनि आज त झन् 7 बजी नै खाएको।
त्यो अलिकति त्यो जुठो फालेको भए पनि छैन।
छैन नि, आज सबै सफा गरेछु कि।
के गर्छ?
ए, भोलि बोलाउँछु ल दाइ तपाईँलाई।
आइआइआई।
ल है, सबैले डबल ट्याप ट्याप गरिदिउँ है दाइलाई।
तिम्रो फर्स्टमा बसेको त एकदम ऊ रहेछ नि यार। आम्मामा। रेलियो कि म त फाँक्यो भने मेनु भन्ने कि मेनु।
इमी भन्नेको कहाँ? अब
अस्ति तिमीलाई के बाबा के के भन्थ्यो, त्यस्तो त्यस्तो माने, त्यस्तो त्यस्तो माने।
यस्तोलाई त
नबोल्नेलाई झारिदिनुपर्छ कि
अँ हो, बोल्नु है, बोल्नु सबैजना गाइजहरू।
होइन? बोल हल्का फुल्का होइन, हल्का
अनि डबल ट्याप ट्याप पनि गरिदिनु कि।
म
हल्का फुल्का बोल्नुपर्छ कि, नत्र केटीको डिबी लिएर केटा आउँछन् कि प्रायः जसो, अनि यहाँ आफूलाई लफडा हुन्छ। ल अर्कोको भिडियो बिगारेर आइदिन्छन्, अनि अर्को डिबी बोकेर आउँछन्, अनि के तेरो मान्छे रहेछ किन राखिस् भन्ने हुन्छ कि। त्यही भएर कुरा गरेपछि अनि हुन्छ कि। आजकल जमाना थाहा छैन भएर तिमीलाई कस्तो छ यो जमाना हो। त्यही भएर एकछिन बोल्दा केही फरक पर्दैन।
माथिको सिस्टर बोलाउँ त कहाँबाट हो, किन नबोल्नु?
म काठमाडौँबाट।
बोलिसक्नु भयो तर
काठमाडौँ।
कुन ठाउँबाट हो?
काठमाडौँ हो, काठमाडौँ।
काठमाडौँ, ललितपुर, भक्तपुर,
ललितपुर।
कुन ठाउँ?
ललितपुर पाटन।
पाटन। ठ्याक्कै पाटन क्याम्पसको छ नि, पाटन क्याम्पस, त्यहाँबाट कहाँबाट?
हजुर। यतै तल झर्नुपर्छ।
सबै तिम्रो छिमेकी आउनु लाग्यो।
तल यहाँ शङ्खमूल साइड हो?
हजुर।
शङ्खमूल साइड हो?
हजुर हजुर हो।
शङ्खमूल साइड त कहाँनिर? मलाई त ललितपुरको त गल्ली गल्ली घर घर थाहा छ मलाई के।
त्यही बङ्गलामुखी जाने बाटोतिर।
बङ्गलामुखी मन्दिरकै छेउ हो?
होइन, अलि तलै झर्नुपर्छ, मन्दिरभन्दा तल।
त्यो कालो बुद्धको छेउ जानुपर्छ कि उतापट्टि त्यो झोलुङ्गे पुलको साइडपट्टि हो, शङ्खमूल साइडपट्टि हो?
अँ, शङ्खमूल वारी नै हो, वारी।
ललितपुर त वारी नि त भयो, पारी त काठमाडौँ भइगयो नि।
त्यही त। अनि हजुर चाहिँ कताबाट?
मेरो पनि, म पनि त्यहाँ नजिकैबाट हो।
हो र?
त्यहाँ बसेको
पारी भनौँ,
हजुरहरूले
13 वर्ष भयो, 13 वर्ष त्यहाँ बसेको, 13 वर्ष।
वारी भनौँ न।
ए ए।
हजुरहरूले चाहनुभयो भने भर्खरै भेट्न सक्नुहुन्छ। अफर छ है हजुरलाई एकदम।
ओके।
बम्पर बम्पर ओभर छ।
यो अफर नगुमाउनुहोस् है।
कोलपुरे दाजु कताबाट हो?
मेरो दाइ हो।
म चाहिँ मेरो घर चाहिँ नेपालगञ्ज कोलपुर हो। म चाहिँ अहिले धेरै टाढा छु।
ए, बाहिर।
हजुर।
ए, सन्चै हुनुहुन्छ?
ए सन्चै छु भनौँ, ठिकै छु।
ए।
ल ल हजुरहरू गफ गर्नु, म यस्तै हल्का म्युटमा बस्छु।
नाटक नगर्नु दाइ, फेरि यहाँ यस्तो नगर फेरि मलाई कसम दाइ फेरि।
मेरो गाडी अब गाडी आयो, गाडीमा जान लाग्छु, अनि नेट गर्दैन, फेरि काम गर्दैन।
नाटक चोलाएर हुन्छ।
अनि रुम पुगेपछि त मजाले अनि गफ गरौँ न त दुई भाइ।
तपाईँको अफिसमा हो अहिले?
म त अहिले जान लाग्यो नि, रुम जान लाग्यो। बाटोमा नेट काम गर्दैन कि, म त वाइफाई चलाउँछु, डाटा चलाउँदैन।
ल देखाउनु ल भाइ, ल ल यो दाइ उ गरेर देखाउनु ल,
डाटाले त जोगी बनाएको।
के खाने हो तिमीहरू?
बाटो रोड देखाउनु ल।
म हेर न, हेर हेर
कमेन्ट आएको छ तपाईँलाई।
कहाँ हेर्नु सबै तपाईँको के अरे?
म तिमीलाई, म यो ड्युटीमै छु, हेर अब हिँड्न लाग्छु ड्युटीमा, डेरेसी छ हेर न, हेर अब विश्वास लाग्यो।
रोड देखाउनु न, बाहिरको रोड।
रोड होइन, कम्पनीभित्र छु अहिले त। अब बाहिर जान लाग्छु नि त, अब 10-5 मिनट गाडी आउँछ।
ल 5 मिनट त्यतिकै बस्नु, 5 मिनटसम्म त्यतिकै बस्नु
कम्पनीभित्र हो। ल त भर्खरै छुट्टी भयो कि अब, त्यही भएर। अनि के भन्दैछ भरतजी?
दाइलाई साथी चाहियो नि त।
पुलिस साथी हाम्रो एउटै कहानी, हामी दुईटा दुई भाइको एउटै छ कि एकदम, त्यही भएर हो कि।
दाइ।
भन भाइ।
मैले हिजो बेलुका छोरीलाई फोन, छोरा र छोरीलाई फोन गरेको होइन, अनि कोही कोहीलाई टर्चर भयो अरे भनेर भोलि मलाई केस हाल्न जाँदैछन् रे क्या। मैले मेरो छोराछोरीलाई फोन गर्न पाउँछु पाउँदिनँ?
ए छोड त्यो, छोड त्यो, भन्न देऊ।
के साले त्यो कसको बाउको यहाँ ऊ वीरता हो, कस्तो कुरा गर्छ, हरेक चिज हुन्छ। त्यो म जसले पनि त्यही भन्छ, पहिला आफूले जिस्काउने, पछि के भन्छन् म तँलाई यस्तो गर्छु गरेर साइबर गर्छु गरेर चार बार मलाई हाल्यो त के भयो त, के भयो? खालि माटो नि होइन, कसको बाउ बसिरहेको छ त्यहाँ होइन।
मलाई त ए दाइ, ए दाइ, मेरो दाइ, मलाई त कहाँ चाहिँ बाँकी राख्यो होला नि त के टर्चर गर्ने।
तिमीलाई त झन् नियम कानुन सब थाहा छ नि त, तिमीलाई त झन् कहाँ कहाँ नचाहनन्, मलाई थाहा छ नि त। तिमीलाई त झन् के के गरे के के गरेनन् त्यो दुनियाँलाई थाहा छ, तिमीलाई हामीले मात्रै होइन दुनियाँलाई थाहा छ।
मैले मेरो छोरासँग मैले बोल्न पाउँछु कि पाउँदिनँ?
गर्न दिएन
मेरै सिममा, मेरै नामको सिममा दाइ यहाँ सुन्नु,
किन पाउँदैन?
पाइहाल्छु नि हौ।
मेरै नामको सिममा मैले कल गरेको छु। मैले फोन गरेर छोराछोरीसँग मैले बोल्दा उसलाई टर्चर भयो अरे होइन, ठिक छ। भोलि उसले कहाँ गएर केस गर्छ गरोस्, त्यही अनुसारको केसमा मैले कसम दाइ, मलाई ज्योतिषीले भनेको छ राम्रोसँग भनेको छ, म 2 वर्षभित्रमा जेल जान्छु भनेको छ। हुन त मैले कुनको टाउको घाँटी 100% धरिन्छ लेखेर।
म मेरो त्यही भएर त 9 वर्षको त्यो बिग्रेको मेरो केटाकेटीको लागि, केटाकेटीले फोनै फोन गर्दाखेरि ऊ गर्ने अरे। मैले भने म दुनियाँ छोड्छु, आमा बाबु सब तक त्याग्छु, तर मेरो केटाकेटी त्याग्दैन भनेको मैले। कुरै गर्न नदिने यार, कुरा गरेको कि रिसाइहाल्ने, जा तेरो छोरीहरूसँग बोल गरे या उ गर भन्ने। 9 सालको त्यही भएर त्यस्तो भएको क्या मेरो दरार आएको।
यहाँ सुन्नु नि, बिहान म छोरीसँग भिडियो कल गरेर बोलेको होइन, अनि उसको माइली माइजू आएर कोसँग बोलेको भन, मेरो बाबासँग बोलेको, कुन चाहिँ बाबा भनेर भने के, कुन चाहिँ बाबा भनेर बोल्ने हो भने के।
त्यस्तो त्यही त भन्छ यार, त्यस्तो गरेको छन् यिनीहरू। हो त्यही भएर मा कसम।
मेरो बच्चालाई त्यतिसम्म टर्चर गरेर राखेको छन्, मलाई थाहा छ होइन। मेरो छोरी कहाँ गएर बोलेको छ थाहा छ, त्यो पनि
ए भरत, यो सोनीले एक झापड हान त, त्यहाँबाट यस्तो झापड हान त, अस्ति नै आउँछु भन्थ्यो, खोइ आयो हेर्न अहिले बाबा भन्न आएछ।
होइन, भात पकाएर खुवाएर गएको
कसम खै भिडियो चाहियो मलाई।
हो।
भात मात्रै खिलायो, भात मात्रै खायो।
हो क्या दाइ? होइन, भात मात्रै खानु भन्यो होइन, तल चाहिँ बिग्रेको रहेछ के, तल चाहिँ बिग्रेको रहेछ,
कमल पनि आयो आज। ए
पान खाएको रहेछ पान।
कमल के छ? के भन्छ कमलले पान खान्छ नि कमल? ए कमल
हजुर,
के गर्दै हो?
बसिरहेको छु नि के।
परदेशीले मलाई अस्ति नतानेको नचिनेर पनि मलाई तिमीले त्यहाँ उरे
कसले कमलले नतानेको? कसले नतानेको भन त?
परदेशी कान्छीले हो, परदेशी कान्छीले।
ए कमलले नतानेपछि त उसलाई झापडे झापड हान्छ अहिले म। ए हो, ए छोड के यिनीहरू नतान किन तिमी किन हामीले दुनियाँले तान्छन्, हामीले कसले तान्दैन?
मैले लाइभै खोल्दिनँ अनि मसँग चाहिँ के रिस पोखाइरहेको अहिले हान्छ अनि रिस उठ्न हानेको।
तर एक बार।
म तलबाट हो मलाई हेपेको।
तपाईँसित होइन, यो परदेशी कान्छीसँग हो भनेको मैले फेरि कहाँ भनेछ, फेरि कहाँबाट उ गरेको छ हो, फेरि कहाँको रिस ल्याएर मलाई पुग्दैछ हो।
ए रात गई त बात गई, कति पहिला कुरा गरेको यो भरत दाइले।
खै यो कोलपुरेले के के भने आउनु।
2 दिन भयो, 2 दिन, 2 दिन आज ठ्याक्कै।